राजा छिर्छन् भोलि, मलाई चाहिँ विश्वास छ। त्यहाँ नारायणीमा नछिर्लान्, अब निर्मल निवास छिर्लान्, जो राज संस्था आउँछ। नजरबन्द यदि त्यहाँ केही खाटाङ बाटाङ भयो भने देश दुर्घटनामा जान्छ, दुर्घटनामा जान्छ।
होइन, भोलि दुर्घटना जान्छ देश।
राजालाई यसो चलाए, जथानाम गरे, ढुङ्गा मुढा कतै भयो भने देश दुर्घटनामा जान्छ। यिनीहरू सक्दै सक्दैनन् नि, गफ गरेर हुन्छ र भने के अब यहाँ घरा नुन सिद्धियो, भँगेरालाई लासाबाट नुन लिएर भनेर पठाएर हुन्छ र? नुन ल्याउन त भारी बोक्ने नै चाहियो नि। मूर्खस्य ठिका बलम, म अलि मूर्ख छु। अब सबै जनचाहना, जनताले चाह्यो भने भोलि राजालाई राजगद्दीमा राखेर जुन श्रीपेच र त्यो राजडन्डा थियो नि, त्यो राजालाई पहिराइदिन्छन्। जनताले चाह्यो भने, सबै जनताको चाहना हो, त्यो जनता आकाङ्क्षा पनि हो, त्यसमा निर्भर पर्छ।
तर जनताले चाहिसके अब राजा चाहिँ दरबार छिरे भनेर चाहिँ यहाँ सडकमा निक्लिएको छ नि त, मोटरसाइकल लिएर सारा नेपाली जनताहरू।
यो स्वाभाविकै हो। यो दल चाहिँ के भयो भने जब 46 सालदेखि यता तपाईँ राम्रोसँग विश्लेषण गर्नुहोस्, त्यो कृष्णप्रसाद भट्टराईको कार्यकालमा एकदम ठिक थियो। अन्तरिम कालमा कृष्णप्रसाद भट्टराई जब सकेपछि गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर भए, 1-2 वर्ष चलेको थियो, त्यसपछि अर्को सरकार बन्यो। त्यस पछाडि त देशमा विदेशी सूत्रपातले त्यो माटोमा धमिरा लाग्दा जसरी मुलाहरू त्यो रायो काउली कुहिन्छ नि, त्यस्तै माटो नै कुहिने तरिकाको क्रियाकलापहरू देखियो कि हाम्रो देशमा। अब त्यो राजाको कुरामा त राजा पनि यसरी बोल्दैन थियो होला, राजाले बोल्नै नपाउने त होइन। जब यहाँ यिनीहरूका कथित नेताहरूले बोल्छन् भने राजाले बोल्न नपाउने किन? यो त लोकतन्त्र हो, गणतन्त्र हो, बोल्ने अधिकार सबैलाई छ।
होइन, तर राजा चाहिँ आउँदैन भनेर नेताहरूले भनिसक्नु भएको छ, दिवा सपना मात्र हो भनेर।
त्यो दिवा सपना भन्ने कहिले पनि हुँदैन। रावण जस्तो धुरन्धर विद्वान यो ब्रह्माण्डमै कोही जन्मिया छैन अहिलेसम्म। रावणले पनि असम्भाव्य हेतु मृगस्य जन्म तथापि राम लुलुभे मृगाणाम भनेर लेखेको छ क्या। त्यो कुरालाई मनन गर्नुपर्छ होइन। जस्तो अब त्यति बेला जातभातको कुरा थियो, एउटा बाहुन ऋषिले पनि त्यति बेलाको म्लेच्छ भनेको सार्कीकी छोरी विवाह गरेर उत्तरापन्थमा बसेको थियो, इतिहास पनि छ, ग्रन्थमा पनि छ। त्यो गोदावरी खोला भन्ने छ अहिले, त्यो कैलालीमा पर्छ कि कहाँ पर्छ, त्यो कैलाली जिल्लामै पर्छ, त्यहाँ चाहिँ बसे। अब ती ऋषिले पनि त आखिर मान्नै पर्यो, स्वीकार गर्नै पर्यो होइन।
होइन, कुर्सीमा बस्ने बित्तिकै सबै राजा हुने भए त तपाईँ राजा म राजा भनेर भन्नुभयो नि प्रधानमन्त्रीज्यूले।
होइन, प्रधानमन्त्रीज्यूले अब कस्तो भाषा बोल्नुहुन्छ, के बोल्नुहुन्छ होइन, उहाँको अनुभव के हो, कस्तो हो, उहाँले अहिलेसम्म अब सुनिन्छ उहाँले बोले, उहाँ पोख्त हुनुहुन्छ बोल्नमा चाहिँ, यसो कुनै दुई मत छैन। उहाँले बोलेका कुराहरू हाँसाउनुहुन्छ, हाँस्नुहुन्छ। तर अलिकति के छ भनेदेखि सन्त साधुको दायाँ बायाँ बस्ने त्यो पहरादारहरू नि कोही निकम्मा हुन्छन्, कोही बलात्कारी हुन्छन्, कोही भ्रष्टाचारी हुन्छन्, त्यो सन्तलाई थाहा हुँदैन। हेर्नुहोस् के भइरहेछ भने थाहा हुँदैन। त्यो सन्तलाई अवगत गरायो भने पनि ए होइन होइन जा, मैले त दुध केरा खान पाइरहेको छु, जेसुकै गरून् भनिदिन्छ क्या सन्तले। त्यही भएर यस्तो बिग्रिएको हो यो। नेताले अब राजालाई आउन दिन्न, पस्न दिन्न भन्ने कुरो त्यो होइन। देश त उसको पनि हो नि। अब राजै अब उनै बस्ने हो कि अर्को बस्ने हो कि बा तपाईँ राजा हुने हो कि होइन। एउटा नेपाली जनताले राज संस्था खोजेका हुन् कि, त्यो पहिलाको जस्तो निरङ्कुश राजा चाहिँ होइन खोजेको। अब आउने राजा चाहिँ खोपा बस्ने एउटा मियो छ हाम्रो देशमा भन्ने एउटा कुरो कस्तो भने अपराध बोल्नुहुन्न। राजाका पाला भेदभाव थियो, यहाँ थियो त्यहाँ थियो, त्यो थिएन। राजाले त हाम्रो धर्म संस्कृति त जोगाएर राखिदिएको थियो। जति अब हाम्रो बुद्ध धर्म छ होइन, हाम्रो स्तूपाहरू बनेकै थिए। जस्तो अब यतातिर किराँत धर्म भन्छ नि, हाम्रो मुन्दुमलाई पनि राजाले बेला बेला अध्ययन गर्थे। यता मठ थियो, मन्दिरहरू थियो। राजाले त्यस्तो भेदभाव गरेका थिएनन्।
होइन, तानाशाही भनेर निरङ्कुश भनेर जनताले एकपटक फालेको होइन त राजतन्त्र।
तर होइन, जनताले त फालेकै होइन। अब तपाईँले भोट हाल्नुभयो र मैले हालेर राजा फालौँ भनेर हामीले त फालेकै होइन नि। यो संविधानको मस्यौदा ल्याउँदाखेरि हामीले त नेपालकै धर्म भनेको छ। मैले त खासै लेखेको छु हातैले, किराँत धर्म, बुद्ध धर्म र सनातन धर्म भनेर लेखेकै छु मैले। त्यो लेख्ने धेरै छन्, तर त्यो थन्क्याएर राखेको छ, त्यो खोलेका छैनन् होइन, तानाशाह त अहिले तानाशाह छैन र तानाशाह प्रवृत्ति। अस्ति म रङ्गशाला गएको थिएँ, दर्शकलाई लात्तीका लात्ती हानेको थियो, त्यसलाई के भन्ने त? त्यो चाहिँ नि आदर्शविद त भएनन् तिनीहरू, त्यहीँ थिएँ।
होइन, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, के भएको त त्यहाँ त्यति बेला? ठ्याक्क भन्नुहोस् त।
अब त्यति बेला उनीहरू माझमा थिए, त्यहाँ के भयो अब ओलीको बारेमा नारा लाए यस्तो उस्तो भनेर। अब त्यहाँ अब त्यही त हो नि, दल भनेको यो दल, त्यसो भएर बदल भन्नु परेको रहेछ के, यो बदल।
दललाई बदल भयो।
अब यो दलबाट राम्रो काम भएन, भइदिएको भएदेखि त जनतामा वितृष्णा कहाँ आउँछ?
आहा।
हेर्नुहोस्, जति बेला यिनीहरूले नारा लगाए नि, रानीको नाम पम्फा भन्थे के, ऐश्वर्या रानीको, पम्फाको यति करोड छ, राजाको यति छ, ए त्यो निराजनको उसको यति छ यति छ भन्थे नि। अब त्यो खोइ त कहाँ छ त त्यो? राजा दरबारमा म त कतिचोटि भित्र छिरेको थिएँ, चारखुट्टे खाटमा सुत्थेँ होइन। अब त्यो राजाको पनि त्यस्तै सानै खाट थियो, त्यस्तो राम्रो थिएन। मैले एकजना के ढुन्डी समथिङ खापुङ हो के, उनलाई लिएर राजा कहाँ गएको थिएँ, ऊ लाहुरे बेलायतको। उसले मलाई के भन्यो भने, होइन हौ राजा त हामीभन्दा कमजोरी पो रहेछ भन्यो। मैले किन कमजोरी चाहिँ यत्रो देशको राजा भनेको, त्यस्तो सुत्ने ठाउँ छ राजाको, त्यहाँ टाढा चियाएछ कि उसले, ऊ त अब आर्मी अलिक बाठो रहेछ, हेरिहाल्यो बुझिहालेछ कि। अनि हामीलाई खाजा खान दिए पनि त्यो रोटी र त्यो सुक्खा रोटी सानो सानो र केराउको चनाको झोल दिएको थियो कि। अब त्यो त दिने मान्छेको कुरो हो, राजा रानीले दिने त होइन। हामीले खायौँ, एकचोटि भेटाइदिन चाहिँ लगायो हो मैले, त्यो एउटा पूर्वतिरको लोक भाका, त्यो राम्रो गाउने थियो। अनि यसो मेरो अलि राम्रै सम्पर्क थियो
भनेपछि तपाईँ राजदरबार दरबारको नजिक मान्छे, नजिकको।
होइन। नजिक त सबै नजिक थिए बाबा, यो अहिले भएका कम्युनिस्टहरू लेबी खान्थे गृहबाट, म त्यहीँको कर्मचारी हो,
त्यहाँबाट खान्थे यिनीहरूले।
खान्थे नि, नखाइकन कहाँ उफ्रिन सक्थे। अहिलेका जति अभियन्ता भनेर सुकिला मुकिला छन् नि, तिनका जागिर छैन, व्यवसाय छैन, अरू गाडी चढेर हिँडेका छन्, फ्ल्याट लिएर बसेका छन्, त्यो कहाँबाट आउँछ? केही न केही त छ नि, बाह्य शक्तिले भर्थे गरेको छ कि कतैबाट गरेको छ कि। अब देशमा हेर्नु के छ त, देश त एकदम खतम भएन होइन, उद्गार भन्दा उजाड चाहिँ हुँदै गयो। सारा कलिला बच्चाहरू ओस निचोरेर दुध आउने ती सबै खाडी मुलुकतिर गएका छन्। हुने खानेका फ्रान्स, अमेरिका, बेलायत कता कता पढ्न गए, के गए, देश रित्तो भइसक्यो नि यिनीहरूको। अहिले म भन्छु है त, राम्रो सुनिदिनु होला, राजाको बारेमा जनता उर्लाँदैन थिए होइन।
किन उर्ले त त्यसो भने? किन राजा आउनुपर्छ यो देशमा?
अब किन यो वितृष्णा किन भयो भने यहाँ त खाना लाउनै धौधौ भयो यिनीहरूका कारणले। हेर्नुहोस् अहिले यो भ्रिकुटी कागज कारखाना भने कस्तो थियो, कति रोजगारी थियो त्यहाँ, त्यो नेपालकै थियो नि त्यो होइन। त्यसलाई अवदस्त गरेर त्यो अरुण चौधरी कि वरुण चौधरी भन्नेलाई अर्को खोल्न दिए होइन, किनभने कमिसनको कारणले हो होइन। जस्तो वीरगञ्ज चिनी कारखाना चलाइदिएको भए हाम्रो देशमा थियो नि त, रघुपति जुट मिल थियो, जनकपुर चुरोट कारखाना थियो होइन, यी छाला जुत्ता कारखाना थियो। यस्ता यस्ता कुरा त जब देश बनाउँछु, देशलाई समृद्ध बनाउँछु भन्नेहरूले त ए जनतालाई त दिनुपर्छ है राहत, देश त सबैको साझा हो, कुनै देश जाति विशेषको त हुँदैन, कुनै कसैको नि हुँदैन। अब राजा बस्लान् गर्थ्यो कि राजाकै मात्रै सिङ्गो देश त होइन नि, देश त नेपालीको हो नि होइन। जनतालाई नै सर्वपल्ली सर्वे सर्वा मालिक ठानेर कोही सत्तामा बस्छ भने त्यो ठिक हुन्छ, जनतालाई दबाउने नीति लियो भने त्यो निरङ्कुश तन्त्र हुन्छ, त्यो टिक्दैन। हेर्नुहोस्
होइन, त्यसो भने राजाभन्दा अहिलेका नेताहरू के निरङ्कुश भएको हुन् त, तानाशाही भएको हुन्?
अहिले त्यही देखियो त। अब लोकतन्त्र गणतन्त्र भन्छन्, भ्रष्टाचारको कुरै गर्न नपाइने होइन, भ्रष्टाचार त भएको छ नि यहाँ।
होइन, तर तानाशाही भन्दा प्रधानमन्त्रीलाई हिटलर भन्दा पत्रकारहरूको पास खोसियो अरे संसदमा भन्ने कुरा आयो।
त्यही त गजब छ। पत्रकार भनेको यो विश्वभरि ब्रह्माण्डभरि पत्रकार मर्यादित हुन्छ, नचाहिँदो कुरो पत्रकारले गर्दैन, बोल्दैन के होइन। अब पत्रकारले त सोध्छ नि त, उसको अधिकारको कुरा हो। यो के विजय कुमार पाण्डेले वीरेन्द्र राजालाई सोधेको थिएन? सोध्न पाउँछ नि त, खोइ त राजाले उसलाई दण्डित गरेन नि त होइन। यो पञ्चायती शासकहरूले र पञ्चायतले जनतालाई दुःख दिएको महसुस भयो सरकार भनेर चाहिँ सोधेकै हो त विजय कुमार पाण्डेले। खोइ त उसलाई राजाले केही गरेन नि त, गर्नुपर्ने थियो नि होइन।
भनेपछि अब यी हजारौँ छोटे राजा हुँदा एउटा बडे राजा ठिक भनेर जनताले भनेका हुन्, मागेका हुन्। त्यसो भने ठ्याक्कै छाती माथि भन्नुहोस् है तपाईँले।
राज संस्था मागेकै हुन् जनताले, यो मागेका हुन्। अब सम्भावना पनि राज संस्थाको छ।
तर भोलि राजा नजरबन्द पर्दैछन्, दुर्गा प्रसाई जेल जाँदैछन् भन्ने कुरा आइसक्यो यहाँनिर।
त्यो चाहिँ त्यो गफ हुन् तिनीहरूका। नजर बन्द यदि त्यहाँ केही खाटाङ बाटाङ भयो भने देश दुर्घटनामा जान्छ, दुर्घटनामा जान्छ।
होइन, भोलि दुर्घटना जान्छ देश।
राजालाई यसो चलाए, जथानाम गरे, ढुङ्गा मुढा कतै भयो भने देश दुर्घटनामा जान्छ। चुप लाएर बसेका छैनन् अहिले धेरै मान्छेहरू।
होइन, यो तपाईँको धम्की हो कि चेतावनी हो?
होइन, मेरो धम्की नि होइन, चेतावनी नि होइन, मैले देखेको कुरो अन्तर्दृष्टिबाट बोलेको कुरा हो।
होइन, चुनौती हो सरकारलाई भोलि राजालाई छोएर देखाऊ भनेर?
होइन, छोएर यिनीहरू सक्दै सक्दैनन् नि, गफ गरेर हुन्छ र भने के अब यहाँ घरा नुन सिद्धियो, भँगेरालाई लासाबाट नुन लिएर भनेर पठाएर हुन्छ र? नुन ल्याउन त भारी बोक्ने नै चाहियो नि।
होइन, तर आफ्नै दाजुभाइ जोगाउन नसक्ने, आफ्नो परिवार जोगाउन नसक्ने मान्छेले परिवार कसरी जोगाउ, के अरे देश कसरी जोगाउँछ भनेर सञ्चार मन्त्रीले भनेको सुन्नु भएन तपाईँले?
त्यो ए भने त्यो सबै माहौल क्रिएट गरेर यिनीहरूले त्यो बनाएका हुन्। न त ज्ञानेन्द्रले दाजुभाउजू मारे हो, न त पारसैले हो, त्यहाँ कसैले पनि होइन। यो त्यहाँ अब गोली हान्न अब त्यति बेलाको प्रधान सेनापतिलाई सोध्नुपर्छ। अब त अमेरिका भागेर गएको छ, उहीँ बसेको छ होइन। त्यति बेला अब ये हाम्रा गुप्तचरका भाइहरू यताउता सबैले हेरे बुझे, अब त्यो बोल्नै नसकिने भनौँ न। अब सेनाको अगाडि को बोल्छ त? बोल्दैन नि होइन। अब त्यो रानीलाई कति गोली लागेको थियो, अब एउटै मान्छे आफूलाई आफै 22-23 गोली हान्छ, दिपेन्द्रकोलाई त 22-24 गोली लागेको छ, आफूलाई आफै त उसले त्यो गर्न सक्दैन नि। अब त्यति बेलाका शासकका अब त्यो भनौँ नेता भन्नेहरू प्रतिवेदन ल्याएर भटटट्ट भन्थ्यो एउटाले, यसरी चाहिँ नि गरे, यसो गरे, यसो गरे भनेर। अब सबै कुरो यो लान्छना हो, भ्रमको खेती गरेका हुन्। त्यो कुनै यो ज्ञानेन्द्रकोलाई चाहिँ अब त्यो बाह्य शक्तिले यसो यसो गऱ्यो भने नेपाली त सोझा छन् नि, पत्याउँछन् के बाबु। नेपाली कसरी पत्याउँछन् भने अब त्यो म अहिले अलि बाठो टाठो छु, ताप्लेजुङतिर गएँ भने त्यहाँ सोझो लिम्बूलाई दुईजना मिलेर बसेको हुन्छ, एउटाले तानेर परतिर लगाएर ए बाबु धानको भित्र चामल हुन्छ भनेर पठाइदिन्छु के। के भन्ने हौ त्यो, त्यसले भन्दा धानको भित्र चामल हुन्छ, तँलाई फटा तँलाई थाहा छ, उनीहरूको झगडा पर्छ, म उम्कन्छु। त्यस्तै भएको।
तर नेताहरूले भनिसके कुनै हालतमा राजतन्त्र फर्किँदैन, आउँदैन, मरेको मान्छे बिउतिँदैन भनेर भनिसक्नुभयो।
अब यिनीहरूलाई त्रास के छ भने अहिले व्यापक भ्रष्टाचार छ। सरकारी जग्गा देख्नै नहुने, सारा आफ्नो कब्जामा पारे, सारा कति कति बिहान पनि टङ्क दाल कि समथिङले देखाएको थियो नि होइन। हरेक मानिसले आफ्नो आफ्नो नाउँमा सरकारी जग्गा आफ्नो आफ्नो कब्जामा पारे। अब तपाईँ हामी जस्ता सोझा निमुखाले तिनाना जग्गा किन्यो भने नि पर्खाल बाङ्गो, यो बाङ्गो, यहाँ भएछ त्यहाँ भएछ, हामी दुःख पाएको पाइ गर्छौँ। अब उनीहरूले एहसानसँग आरामसित डुलेका छन्, खाएका छन्। यिनीहरू त काण्डै काण्डको सिरो गोडेका छन् यिनीहरूले, काण्डकै तकिया, काण्डकै डस्ना।
होइन, यिनीहरू यिनीहरू भनेर भन्नुभयो अघि तपाईँले, कोहरू त को हुन् ठ्याक्कै नाम तोकेर भन्नुहोस् न, किन डराउनुहुन्छ तपाईँ?
यी दलका नेता डराउनु किन डराउनु, दलका नेताहरू नि होइन, यी सबै अब यी दलले गरेको कुरो, दलमा उनीहरूको नेता आज एउटा हुन्छ, भोलि अर्को हुन्छ होइन।
को को हुन् त दलको नेताहरू पनि धेरै छन् त त्यहाँ त, लाखौँ छन् त, हजारौँ छन्।
यी दलै विशेष भए त हो नि, ललिता निवास त्यही भएको हो।
त्यही भएर तपाईँले दलहरू बदल भन्नुभयो अघि,
हो, यो दलको चाहिँ यति मैले औचित्य देखिनँ, काम छैन।
काम छैन अब।
दल भयो भने एउटा स्वाभिमानी दल दुईवटा होस् न, तिनवटा होस् न, ए फाला फाल 125वटा दल नेपालमा, अब ती कसरी पालिया छन्, भाँडा कहाँबाट तिरेका छन्, के गरेका छन्, त्यो केही थाहा छैन। यसो हात मोल्यो गयो, म त हजुरको चाहिँ नि उसमा बोलेको छु, ठाउँमा ठाउँमा भन्यो, 2-4 हजार 1-1.5 लाख लियो, अनि त्यो राज्यकै ढुकुटीको पैसा हो फेरि, त्यो कसैले पनि आफ्नो बाउको पैसा त दिँदैन, राज्यकै ढुकुटीको पैसा यिनीहरूले विनाश गर्छन् कि गरिरहेछन्, भइराखेको छ।
होइन, सारा नेपाली जनतालाई चासो र गुनासोको साथ हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? भोलि चाहिँ नि 5 लाख नेपाली जनताले राजालाई दरबार छिराउँदैछन् भन्ने समाचारहरू आएको छ, हङ्गामा मचिएको छ, के भन्नुहुन्छ सारा नेपाली जनता?
होइन, जति लाखले गरे पनि राजा छिर्छन् भोलि, मलाई चाहिँ विश्वास छ। त्यहाँ नारायणीमा नछिर्लान्, अब निर्मल निवास छिर्लान्, जो राज संस्था आउँछ, ठोकुवा हो, राज संस्था चाहिँ आउँछ।
पक्का हो, ठोकुवा हो तपाईँको? कहिले आउँछ त राष्ट्र? ल भन्नुहोस्, यही महिनाभित्र आउँछ।
अब यही महिनाभित्र आउला, आउँछ।
होइन, तपाईँले त पुरै विश्वासको साथ दावाको साथ भन्नुभयो।
एकदम यो मलाई विश्वास छ। के भने नाम्चेका राजा लामा बुता छेन्जेनलाई त्यसै गरी भगाएका थिए क्या, कुरो बुझ्नु नि के। त्यहाँका मानिसहरूले जडीबुटी चिनेनन्, कोदो कागुनुसहित फलाएर खान सकेनन्, के रहेछ त भनेर उनीहरूको आफै मारामार हो। अनि लामा बुता छेन्जेन चितलाङ आएर बसेका, यहाँबाट लगेर उनलाई राखेपछि उनीहरू सम्पन्न हुँदै गए बिस्तार बिस्तारै।
त्यसो भने देश अब नेपाल पनि त्यसरी सम्पन्न हुन्छ
होइन, त्यसरी त अब होला नहोला, अब यी भएका कल कारखाना खोल्नु पर्यो सबै मिलेर, होइन। राजैले गएर गर्ने त होइन, राजाका सारथीहरू सल्लाहकारहरू गतिलो हुनु पर्यो, होइन। अब यो जाति विशेष भेदभाव गर्नु भएन, होइन। र आखिर नागरिक त सबै एकै हुन् नि, त तल्लो म माथिल्लो भनेर हिँड्नु भएन।
होइन? त्यसो भने यो नेताहरूको अवस्था के हुन्छ? राजा राजगद्दीमा बस्यो भने, श्रीपेच लाग्यो भने
अब त्यो सिरपेच लायो भने यिनीहरूको हिसाब चाहिँ खोजिन्छ, खोजिन्छ एक एक 46 सालदेखि अहिलेसम्मको हिसाब चाहिँ खोजिन्छ।
खोजिन्छ हिसाब, एक एकको हिसाब भनेपछि सबै जेल जान्छ यी नेताहरू।
अब जेल हाल्ला नहाल्ला, नहाले पनि त गुमेको रकम फिर्ता लिएर केही कल कारखाना उद्योग कलेज खोले त भइहाल्यो नि, होइन। जस्तै हेर्नुहोस् अहिले त्यो भोजपुरतिर हेर्नुहोस्, पान्चरतिर हेर्नुहोस्, यो खोटाङ यतातिर हेर्नुहोस् न, कस्तो दुर्दशा छ स्कुलहरूको।
अनि किन डराए नेताहरू? राजा भन्ने साथ नामै सुन्न मान्दैनन्।
अब त्यो त डर भइहाल्छ नि, सिंह जङ्गलमा दुईवटा तिनवटा मात्रै हुन्छ क्या, होइन। अब स्याल हुइया त कति हुन्छन्, कति फ्याउरा कति कराउँछन् कति नि। यो लाखौँ स्यालका हुइया र एउटा सिंहको गर्जन अलि डरै हुन्छ नि। राजा भने राजै हो, तपाईँ जेसुकै कुरा गर्नुहोस् न। मानसरोवर थाहा छ तपाईँलाई? मानसरोवरबाट एलम्बर राजा ओर्लँदाखेरि त्यो ढुङ्गो भाँसियो अरे क्या, अब बलियो पनि अलि ज्याङ्गो पनि, हजार बाण भिर्ने एलम्बरले, होइन। अनि त्यहाँबाट के हो यो मान्छे हो कि को हो भन्दाखेरि अब अलिअलि राजाका अघि पछिले त के भन्छन् भने होइन यो त देउताको रूप पाएको शिवजीले अहिले फेरि आशिष दिएर पठाएको छ भनेपछि सबै डराएछन्। अब के गरौँ त भन्दा अनि एलम्बर त शक्तिशाली नै हो नि मान्छे, लद्दाखदेखि डिमापुरसम्मको मार्च पास गर्ने राजा कमजोरी त थिएन नि त, होइन। आफै सबै कुरा गर्थे नि त त्यो राजाले। एउटा किरापुञ्ज भन्ने मैले लेखेको छु कि त्यसमा छ त्यो, अब कसैले होइन भनेर नकार्न सकेको छैन। एउटा म के के भन्थेँ, एउटा इतिहासकार के के भन्थेँ एउटा मान्छे, अनि त्यो जिते दास्तीको बारेमा बता नि त, कसरी जन्मे के गरे भनेर सोधेको थिएँ मैले कि, अब थाहा पत्तो केही रहन्छु फलाक दिने मात्रै, होइन। अब त्यस्तो होइन, सही कुरो बोल्नुपर्छ बाबु। अब यो देशमा चाहिँ देश चाहिँ भयावह स्थितिमा छ, एकदम गरिबीले सताएर अहिले साह्रै डामाडोल भइसक्यो स्थिति।